कान्छीले दिए त चानस, दिए त चानस, ए ल्याङ फेङ ल्याङ फेङ हान्ने हो डानस, आयो दशैं आयो, आयो हो दशैं आयो, आयो हो तिहार आयो। रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार।
आज बडा दशैंको दिन, टिकाको दिन, तपाईँले पक्कै टिका लगाइसक्नु भएको छ। पहिला अर्जुनलाई नचिनेकाहरूलाई चिनाउन आज दुई चारवटा गीतहरू, तपाईँका हिट हिट गीतहरू
ए फलम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। पिरती नलाम माया ए कसम नि हो नखाम माया मन पोल्छ। यो गीत पनि हो। झन् कान्छीले दिए त चानस, दिए त चानस, ए ल्याङ फेङ ल्याङ फेङ हान्ने हो डानस, आयो दशैं आयो, आयो हो दशैं आयो, आयो हो तिहार आयो। रातो टिका सिरैमा जमरा माया नमार, नरौ आमा बाबा नि नरुनु। हो परदेशबाट आएको छ कि केही रोग लागेको, भो भो मलाई नछुनु नछुनु। ए कस्तो खालको समय हो यो, म फर्किँदा जन्मेको गाउँ रोयो, नरो आमा बाबा नि नरुनु। यो गीत गाइसकेँ, तर यो गीत गाएर मेरै परिवारमा पर्ला जस्तो चाहिँ मलाई थिएन, तर यो गीत मेरै परिवारमा पनि मिल्न गयो। मेरो मामालाई चाहिँ त्यो मिल्न गयो यो गीत। अब परदेशमा हुनुहुन्थ्यो मेरो मामा, र मामालाई चाहिँ अब मामा कोरोनाको सङ्क्रमित पनि, अनि त्यसपछि चाहिँ आउँदाखेरिमा घर आउनुभयो, उहाँबाट चाहिँ पछि रिपोर्ट चाहिँ नेगेटिभ आइसकेपछि घरमा आउनुभयो र अहिले घरमै पनि छुट्टै बस्न पर्ने। अनि त्यसले गर्दाखेरि मैले यो कोरोनाको गीत धेरैजनाले मन पराइदिनु पनि भएको थियो।
तपाईँले निकै नै रुचाउनु भएको गायक अर्जुन सापकोटाको घरमा आइपुगेको छु। पहिले गीत गाउनुहुन्छ अरे यहाँ होइन?
सबजना
आज गीत पनि गाएर सुनाउनुहुन्छ भाइ बहिनी सबैले।
सबजना सबजना
ल,
कति राम्री गुल्मीकी नानी कलकलाउँदो देखेर जवानी, यो मुटुको धड्कन बढ्यो झन्, जादु रहेछ मायाको बोलीमा, उतै उतै तानिँदैछ मन।
बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी।
एउटा आमाको इच्छा छ नि, अलिक छोरा ठुलो भइसकेपछि बुहारी चाहिन्छ अरे कि। आज आमाले यो आशिष दिनुभयो कि नै?
दिएछु, अब सुस्ता सुस्ता सुरु गर्नु पर्ला भनेर।
आमाको कति अर्जुन, अब आज सबैको अगाडि भनिदिनुहोस् त, तपाईँले बनाएर राख्नु भएको छ छैन?
स्वभावत। My God.
फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटला भन्ने मायाले अन्तै घरबार रमायो, ए मेरो मायाले अन्तै घरबार रमायो।
नपर बर नपर जान्छ पन्छी उडेर घुँडा छोडेर, बर नपर बर
नाच्ने हो कि? ल, सबैजनाले नचाउनु पऱ्यो छोरालाई।
जान्छ उडेर घुँडा छोडेर।
ल,
फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो।
आमा मलाई नसुन्नु भन्ने गीत सुनेर अलि रुनुहुन्छ?
हो त्यो
रुने गीत छ त,
रोएकै हो कि यहीँ बसेर रोएको हो कि।
रुनुभयो।
जागिर लायो साउको रिना, जान्छु बाबा जान्छु आमा परदेशमा केही दिन।
यतिखेर बाहिर जान पाइएको छैन तर भित्र पनि टन्नै हुँदो रहेछ। आज अर्जुनले आफ्नो फ्यामिली चिनाउनुहुन्छ होला। नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ। नमस्कार, म गोपी कृष्ण। आज आर्टिस्ट खबरको टिम नेपालकै मध्य भाग नवलपुर जिल्लामा आइपुगेको छु। नेपाली लोकदोहोरी क्षेत्रमा पछिल्लो समय तपाईँले निकै नै रुचाउनु भएको गायक अर्जुन सापकोटाको घरमा आइपुगेको छु। याद रहोस्, आज बडा दशैंको दिन, टिकाको दिन, तपाईँले पक्कै टिका लगाइसक्नु भएको छ। यतिखेर म दशैंको माहौल बुझ्नको लागि अर्जुन सापकोटाको घरमै आइपुगेको छु। आज अर्जुन सापकोटाको परिवारसँग गफ गर्नेछौँ, त्यसकारणले तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सापकोटा निवास पछाडिपट्टि रहेको छ र मसँग हुनुहुन्छ अर्जुन सापकोटा। अर्जुन, आर्टिस्ट खबरमा धेरै धेरै स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद छ आर्टिस्ट खबर हेरेर बस्नुहुने सबैजनालाई र गोपी दाइ तपाईँलाई पनि welcome.
विशेष गरी आज अर्जुनको घर आयो। हामी नजिकको एउटै जिल्ला एउटै नगरपालिकाको मान्छे पनि हो, दाजुभाइ पनि छौँ, त्यस कारणले पनि आज दसैँको टिकाको दिन आउने अवसर मिलेको छ। अर्जुन, कस्तो भयो दसैँ? भर्खर टिका लाउनु भएको छ।
भर्खर टिका चिसो चिसो नै छ। अब समय बेला चाहिँ अलिकति फरक छ, अरू दसैँ र अरू समयको चाडबाड भन्दा चाहिँ अहिलेको समय अलिकति फरक छ र रमाइलो भइरहेछ। अब जे छ त्यसैमा रमाउनुपर्छ, बाहिर जाने कुरो भएन। मामा घर पनि नजिकै हो, तर मामा घर जान पनि अहिले चाहिँ गइएन र घरमा जति छौँ जो छौँ सबैजनाले यहीँ आशिष लिने र टिका लाउने रमाइलो गर्ने भइरहेछ।
तपाईँको अलिक ठुलो परिवार हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ, हेर्दाखेरि भिडभाड जस्तो देखिन्छ तर एउटै फ्यामिली हो, वरिपरि वरिपरि मात्रै घर छ, त्यस कारणले बाहिर चाहिँ जानु भएको छैन यो बेलामा अहिले।
हो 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 हो। बाहिर चाहिँ गएको छैन। अब अरू बेला चाहिँ बाहिर पनि हिँडिन्थ्यो, आफ्ना इष्टमित्र पनि धेरैजना हुनुहुन्छ, तर यो बेला चाहिँ इष्टमित्रले पनि नसम्झेको ठिक, आफूले पनि इष्टमित्रले नसम्झेको ठिक, तर आर्टिस्ट खबरबाट नै सबैजनालाई चाहिँ दसैँको शुभकामना दिन चाहन्छु।
हो, यो बेलामा भिडियो कलबाट टिका लगाइदिनुहोस् होइन।
टाढैबाट।
अब अहिले अर्जुनको नयाँ घरमा आइपुगेको छु, धेरै भएको छैन यो घर, जसमा लाग्छ कतिले पहिला पहिलाको भिडियोहरू फोटोहरूबाट हेरेर फलो गर्ने मान्छेलाई थाहा छ। अर्जुन सापकोटाको पछिल्लो समय धेरै गीतहरू हिट छन्, कुन कुन गीत हिट छन् अथवा पहिलोपटक सुन्दैछु नाम पनि भन्ने हुनसक्ला, किनकि 3 करोड दर्शक सबैले नहेरे पनि हुनसक्छ, नचिने हुनसक्छ।
अफकोर्स अफकोर्स।
आज तपाईँले चिन्ने मौका पाउनुहुन्छ। उहाँको बाबा मम्मीसँग कुराकानी गर्छौँ, उहाँको माहौल नै पारिवारिक माहौल नै साङ्गीतिक माहौल छ, सबैले गीत गाउनुहुन्छ, भाइदेखि बहिनीदेखि होइन, दाइ भाइ बाबा मम्मी सबैले गीत गाउनुहुन्छ। ओके, सापकोटा निवासभित्र आइपुगेको छु। अब अर्जुनले आफ्नो यो जम्बो टिम भनौँ न होइन, यतिखेर बाहिर जान पाइएको छैन तर भित्र पनि टन्नै हुँदो रहेछ। आज अर्जुनले आफ्नो फ्यामिली चिनाउनुहुन्छ होला, सबैले गीत गाउनुहुन्छ अरे यहाँ होइन।
ओके ओके, सबजना
आज गीत पनि गाएर सुनाउनुहुन्छ भाइ बहिनी सबैले।
सबजना सबजना सबजना।
ल पहिला बुवा मम्मीलाई चिनाउनु तपाईँलाई, ठिक छ। हजुरआमा पनि हुनुहुन्छ, कता हुनुहुन्छ, आउँदै हुनुहुन्छ?
हजुरआमा पनि हुनुहुन्छ
ओके ओके, बोलाउँदै गर्नुहुन्छ।
र हाम्रो बाबा, मेरो बाबा,
नमस्ते।
मेरो मम्मी यता हुनुहुन्छ। अनि
आउनुहोस् आउनुहोस्, मम्मी अगाडि आउनुहोस्।
यस
मम्मी आउनु,
कस्तो भयो आजको दसैँ? अब टिका लगाइसक्नु भएको छ, के खास आशिषमा के दिनुभयो छोरालाई?
अब आशिषमा हामी सबै मिलेर परिवार मिलेर दसैँको टिका लगायौँ र छोरालाई मात्रै नभएर सम्पूर्ण परिवार आफूभन्दा सानालाई आशीर्वाद दिने र ठुलासित आशीर्वाद दिने दिन आज है।
अनि मम्मी यता।
मम्मी अलिक अगाडि दिनुहोस् ल। एउटा आमाको इच्छा छ नि, अलिक छोरा ठुलो भइसकेपछि बुहारी चाहिन्छ अरे कि, आज आमाले यो आशिष दिनुभयो कि नै?
दिएछु, अब सुस्ता सुस्ता सुरु गर्नु पर्ला भनेर।
आमाको कति कति समयको भनौँ चाहना हो त? 1 वर्षभित्र, 6 महिनाभित्र, 2 वर्षभित्र एउटा हुन्छ नि।
अब छोराको जे खुसी छोराको त्यही हाम्रो खुसी।
आज छोरा अगाडि नै हुनुहुन्छ, कति वर्ष ल्याउने?
जहिले ल्याए नि हुन्छ,
जहिले पनि रेडी।
जहिले ल्यायो नि अब ठिक छ। अब अनि यता ठुलोबाबा हुनुहुन्छ मेरो,
ओके, अब छोरा ठुलो भइसकेपछि सबैको चाहना यही नै छ होइन?
सबैजनाको सोधौँ न चाहना।
ल के हो चाहनालाई?
ठुलो बाबा
होइन, अब छोरा बढ्दै गएपछि बाबुआमालाई चिन्ता पनि हुन्छ होइन। आफूले मनले चिताएर हामीले रोजेको पाइने हो कि छोराले रोजेको ल्याउने हो होइन। अब हामीले रोजेको ल्याउन पाए अब सबै समग्रमा सबै आफ्नो इष्टमित्र सँगी साथी दाजुभाइ सबैलाई बोलाउन र रमाइलो गरौँ भन्ने हुन्छ। छोराले खुसुक्क ल्याइदिने हो कि भनेर अब अलिकति चिन्ता पनि मनमा समाएको हुन्छ। तर त्यस्तो नहोला, आजसम्म त्यस्तो कुनै पनि कुबाटो या भनेको नमान्ने त्यस्तो आजसम्म छोराले गरेर हिँडेको छैन होइन। अब नाम इज्जत कमाएकै छ र हाम्रो नाम पनि आज को भन्दा फलानाको छोरा नाति या फलानाको बाउ आमा भनेर हामी पनि चिनिन पाइएको छ होइन।
यसैमा धेरै खुसी छ। अझै अझै राम्रो दिन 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 प्रतिदिन प्रगति गर्दै जाओस् होइन। अहिले यो 2077 सालको दशमीमा यही शुभकामना दिएको छौँ छोराहरूलाई।
ठुलमामी हुनुहुन्छ चाहना।
नमस्कार, के भनौँ?
आमाहरूको चाहना अझै अझै बढी हुन्छ बाबाको भन्दा पनि।
हजुर, चाहना छ, अब 1-2 वर्षमा ल्याउने हो।
बुहारी ल्याउने चाहना छ?
अब सामान त हुन पर्यो नि, अहिले त सानै देखेका छौँ कि
अझै यसको पालो त आएको छैन। अब योभन्दा माथि दाजु छ, पहिला दाजुको गरेर अब हामीले भनेर हुने हो भने पहिला दाजुको गर्ने हो। दाजुको गरिसकेपछि त्यहाँबाट होला भाइको पालो, सेकेन्डमा उसको पालो हो। अब आफूले उछिने छ भने है।
होइन नि तपाईँ उछिन्न
होइन, अब घरमैसँग चाहना अनुसार के के हुन्छ होइन। अब जेठी ठुलो मम्मी
हजुरको चाहना के छ?
नमस्कार, छोराको बिहा राम्रोसँग गर्न पाइयोस्, बाजागाजा सहित हामीले सोचेको चिताएको जस्तो बुहारी पनि होस् भन्ने हाम्रो यही शुभकामना दिन चाहन्छु।
ओके,
यता आन्टी।
नमस्कार। अब मेरो चाहना त के भने सानो थियो, गुन्ने समाउँदै अन्टी मेरो भन्दै दगुर थियो, ठुलो भएको छ, अझै ठुलो होस्, प्रगतिको शुभकामना छ दसैँको। अब बिहा त अब पहिला प्रगति पछिको बिहा भयो, बिहा पनि अब जसरी अहिले बढ्दै गएको त्यसरी नै हामीले बिहा पनि गर्न पाइयोस्, अब पाइएला भने आश पनि राखिए।
पाइन्छ पनि। अङ्कल
अङ्कलले के भन्नु?
नमस्कार। विवाहमा मात्रै हामी केन्द्रित नभएर उसको भविष्य चाहिँ कतापट्टि जाँदाखेरिमा राम्रो हुन्छ, उसले चाहिँ बाटो चाहेको बाटो के हो त्यसमा पनि हामीले चाहिँ ध्यान दिनुमा जरुरी छ। र यही भन्दै मेरो
यहाँको सबैभन्दा अग्रज व्यक्ति हजुरआमाको कुरा सुनौँ होइन। अब हजुरआमा आज आशिष के दिनुभयो, के दिनुहुन्छ नातिलाई?
के दिने हो र, राम्रो गर्दै जाने, बढ्दै जाने। मेरो नातिको अब जति जति प्रगति गरियोस् र झन् माथि जाओस्, झन् सबैले मान्ने गुन्ने भओस्।
गीत सुन्नुहुन्छ नातिको?
ए गीत सुन्दै सुन्दै गर्ने हो।
कुन कुन गीत थाहा छ हजुरलाई?
हाँस्ने पनि हो, रुने पनि हो।
कुन गीत थाहा छ हजुरलाई?
हजुर, त्यही दसैँको जमरा र आमा मलाई नछुनु भन्ने।
कुन कुन गीत थाहा छ? आमा मलाई नछुनु, आमा मलाई नछुनु भन्ने गीत सुनेर अलि रुनुहुन्छ? रुने गीत छ त?
रोएकै हो कि, यहीँ बसेर रोएको हो कि।
कहिले रुवाउनुहुन्छ कहिले हँसाउनुहुन्छ गीतबाट होइन? घरमा माहौल गीत सङ्गीत छ।
कहिले रुवाउँछ कहिले हँसाउँछ, यही हो प्रगति गरेको। हो यस्तो भएछ, यस्तै भइरहोस् भन्ने मेरो कामना छ।
अब यहाँ सानो भाइहरू पहिला अग्रज व्यक्ति भयौँ।
ल बहिनी आऊ, मेरो सीता बहिनी।
ल अब
जेठी ठुलमामीको कान्छी छोरी।
ल अनि अब सुरुमा गीत गाइदिउँ न त दाइको। आउँछ कि नै?
आउँदैन।
न बहिनीहरू मिलेर सँगै एकैचोटि गायो भने आउँछ होला।
त्यसै वर्षा बहिनी, वर्षा बहिनी
नमस्ते
नमस्कार। नमस्कार।
आशिका मेरो बहिनी। अनि अब एकचोटि सबैजनाले बनकी चरी गाइदियो नि त तिनजनाले। आशिका ल 1 2 3 गो।
फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो।
कान्छी बहिनी
त्यही भएर बातमा सिक्नुहुँदो हो बनकी चरी, बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो।
ओके, अब बहिनीहरूबाट भयो।
अहिले हाम्रो फुपू दिदी आउनु
ल आउनुहोस्, आशिष दिनुहोस्। अब के दिनुहुन्छ आज आशिष?
आशीर्वाद त भाइलाई के दिने, अब राम्रो गरेको छ, राम्रै गरोस्, धेरै खुसी छौँ,
अझै ठुलो बनोस्,
अझै ठुलो बनोस्।
यही छ मेरो शुभकामना।
यही छ दसैँको शुभकामना।
नमस्ते।
अब भाइले के भन्ने, दाइ जस्तै बन्न पाऊँ भन्ने आफूलाई? आफूले आफूले आशीर्वाद दिनु पऱ्यो आज त्यसो भए नि त। दाइले त के दिनु आशीर्वाद?
भाइले त अलिअलि यसो नाचेर हात साथ यस्तो यस्तो गर्न जाने हो कि एकचोटि गरिदेऊ त कान्छा। ल छिटो ल गरिदेऊ त, हात यस्तो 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 हात घुमाउनु जाने हो कान्छा।
डान्सर बन्ला जस्तो।
अनि यो अर्को मेरो कान्छा भाइ बनकी चरी गाइदेऊ ल।
तपाईँले अघिदेखि सिटी बुझिरहेको छ गीत गाउनु।
फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी।
बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटला भन्ने मायाले अन्तै घरबार रमायो, ए मेरो मायाले अन्तै घरबार रमायो।
ए पनि रातिमा रुँदो।
जुन पनि तिमीहरू हो, त्यही भएर पातमा सिथुदो हो। बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौला भन्ने मायाले अन्तै घरबार रमायो, ए मेरो मायाले अन्तै घरबार रमायो।
अनि अर्को
साङ्गीतिक माहौल साँच्चीकै।
अर्को यो अमृत भाइ, यो भाइले पनि अलिअलि गीत गाउँछ, गाइदेऊ कान्छ, यही गाइदेऊ ल,
कुन गीत गाउँछ?
के गीत?
ल कुन गाइदिने ल, अर्को गीत आएन, अरू पनि जाने
बाँकी चाहिँ नै गाइदेऊ नि त, अरू जाने हो भने अरू गाइदेऊ ल, कुनै
भजन।
ल ल
भजनै आउँछ होला है।
पछिल्तिर लोटा उ गर ल,
के गीत गाउनु त म?
ल ल भजनै गायो नि भयो।
एउटा भन्न
एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, ए बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ पन्छी उडेर गुड छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर
नाच्ने हो कि? ल सबैजनाले आफ्नो नचाउनु पऱ्यो छोरालाई। ल
अलिकति
गुड छोडेर।
राउन्ड गर, राउन्ड गर, अलिकति राउन्ड गर।
ल अब चाहिँ धेरैको गीत सुनियो, ठ्याक्कै अब बाबा र मम्मीको गीत पनि सुन्नु पऱ्यो होइन। खास त साङ्गीतिक माहौल बाबाले गीत गाउँदा गाउँदै छोराले गीत गाएको हो होइन।
हो पक्कै पनि।
अब बाबाको गीतबाट अनि छोरा नाच्नुहुन्छ आज, बाबा मम्मी सँगै गाउनुहुन्छ।
उता जाऊ,
कुन गीत गाइदिनुहुन्छ?
धन्यवाद फेरि पनि आर्टिस्ट खबरलाई। विशेष त के छ भन्दाखेरिमा मैले विभिन्न किसिमका रचनाहरू गरेको छु।
हो छोरीहरू त्यहाँ जानु हो, यहाँ हो, यहाँ उभिनु ल, हो त्यहाँ।
कति राम्री गुल्मीकी नानी कलकलाउँदो देखेर जवानी, यो मुटुको धड्कन बढ्यो झन्, जादु रहेछ मायाको बोलीमा, उतै उतै तानिँदैछ मन। गुल्मीकी नानी कलकलाउँदो देखेर जवानी, यो मुटुको धड्कन बढ्यो झन्, रहेछ मायाको रूपमा, उतै उतै तानिँदैछ मन, जादु रहेछ मायाको रूपमा, उतै उतै तानिँदैछ मन। यो एउटा चाहिँ मैले आफ्नो उसमा गरेको छु होइन। त्यसै गरी अहिले लगत्तै अहिले जसले हाम्रो पेन्डिङमा रहेको दशैं गीत छ, यो अलिकति वेदनाले भरिएको गीत छ। अब त्यो गीत पनि हामी बाउ छोराको पनि आवाज छ त्यसमा, धेरै कलाकार छौँ हामी, इन्द्रजी जस्तै सुषमा सापकोटा, गौरी भट्टको आवाज हामीले हालेका छौँ यसमा। र समयवश बजारमा ल्याउन नसकेकोमा म क्षमा प्रार्थी पनि छु। यसमा चाहिँ हामी यो एउटा गीत चाहिँ हामीले एक टुक्का गाउँछौँ।
ल सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
स्वदेशमा पाइन जागिर लायो साउको ऋण, जान्छु बाबा जान्छु आमा परदेशमा केही दिन, मेरो पीडा मनमा नरुनु धर्केर, साउको ऋण तिरी छिटै आउँछु म फर्केर, भन्दै मैले छोडे थिएँ घर, परदेशिनु थिएन भन्दै मैले छोडे थिएँ घर, परदेशिनु थिएन र, परदेशिनु थिएन र। यस्तै गरी हामीले यो गीत गाएको छौँ होइन।
Thank you. दसैँ विशेष गीतहरू पनि छन्, धेरै गीत। यो माहौलै साङ्गीतिक माहौल के बाबाको बारेमा अलिक बढी दर्शकलाई थाहा थियो, छोराको बारेमा अझै बढी थाहा भयो। मम्मीले पनि गीत गाउनुहुन्छ, मम्मीले एउटा टुक्का उठाइदिनुहुन्छ अनि सँगै गाउँछौँ फेरि।
ल बनकी चरी नै गाउनुहुन्छ कि पिरती नलाई माया गाउनुहुन्छ?
कुन सजिलो लाग्छ? थोरै उठाइदिनुहुन्छ, अलिकति छोपिहाल्नुहुन्छ।
म त साथ दिने मात्रै हो कि।
ल गाउनु न त, सुरु गर्नु न,
ल
निकाल त छोरा, अब भएन।
गाउनु न। ठुलो मम्मी पनि आउनु त गाउनु सँगै, उहाँले पनि आउनु।
दिदी निकाल्न आउनु त भएन।
बनकी चरी नै सुरु गरेर ल।
फलाम
ठुलो मम्मी खै आउनु त ल, आमाहरूले सर मम्मीहरू ख आन्टी
ल मम्मीको पालो उहाँहरूको, मम्मीको पालो।
ए फलामा
फलाम बाङ्गो बनायो
आरले मन भाङ्गियो मायाकै कारणले बनकी चरी बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। ए मेरो मायाले अन्तै घरबार जमायो।
माया
जुन पनि रातिमा रुँदो त्यही भएर पातमा सिधुँदो बनकी चरी बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। मेरो मायाले अन्तै घरबार जमायो।
कति कति सबै कुरो साङ्गीतिक माहौलमा अघि भनिसकेको छु। अर्जुन, यति राम्रो परिवार, यति खुसी परिवार, अब तपाईँलाई के गर्न इच्छा छ घरमा?
हजुर।
अझै यो पनि इच्छा छ भने, किनकि तपाईँ साङ्गीतिक माहौलमा धेरै गीतहरू पनि चलिसके, घर बनाउने इच्छा हुन्छ, घर पनि राम्रै भइसकेको छ, अब के इच्छा छ त? अब घरमा त बुहारीको इच्छा केही वर्षपछि भन्नुभएको छ, तपाईँको इच्छा चाहिँ के छ अब?
यस्तो हो, अब मान्छे जति बन्दै गयो, जति ठुलो हुँदै गयो, सबै धेरै इच्छाहरू आउँदै जान्छन् होइन। र सबैभन्दा ठुलो इच्छा त मेरो परिवार आज हाँसेको देखिरहेको छु। यो हाँसो कहिल्यै पनि निराशमा चाहिँ परिणत नहोस्, अझै हाँसो थपिँदै जाओस्। बरु हाँस्दा हाँस्दा खुसी हुँदा हुँदा मुख दुख्यो नाक फुल्यो भन्दैको बरु सुन्न पाइयोस्, तर कहिल्यै छोराले यस्तो गरेछ नराम्रो गरेछ भन्ने चाहिँ सुन्न नपरोस्, चाहना चाहिँ यही हो।
अहिलेसम्म यो भइरहेको छ होइन?
भइरहेको छ। यसैमा थप्दै जाने, यसमा चाहिँ अझै हाँसो खुसी सबै थप्दै जाने, जसलाई पनि अर्जुन मेरो छोरा हो, अर्जुन मेरो नाति हो, अर्जुन मेरो भाइ हो, मेरो दाइ हो भनेर भन्दा पनि मेरो परिवारले चाहिँ खुसी होस् र बाटोमा हिँड्दा अरूले पनि चिनुन् जानुन्, यही नै हो। अहिले यो चाहना नै यही नै हो मेरो।
पक्कै पनि। पहिला अर्जुनलाई नचिनेकाहरूको लागि चिनाउन न आज दुई चारवटा गीतहरू, तपाईँका हिट हिट गीतहरू एक एक टुक्का सुनाइदिउँ।
ओके, पक्कै पनि आर्टिस्ट खबर हेरेर बस्नुहुने सबैजनाले चाहिँ अर्जुन सापकोटा को हो त भनेर चाहिँ नचिनेको हुन सक्नुहुन्छ। काइन्ड अफ तपाईँहरूले सुन्नुभएको कतै कतै सुन्नुभएका गीतहरू चाहिँ म आज गाउँछु र अर्जुन सापकोटाले पनि गीत गाउँदो रहेछ है भनेर चिनाउन सफल बनकी चरी भन्ने गीत चाहिँ मैले एउटा टुक्का गाउन चाहन्छु।
ओके ओके हो,
ए फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो। यो गीत पनि सुन्नुभएको थियो र अहिले पछिल्लो समय टिकटकदेखि लिएर युट्युबमै पनि राम्रो भ्युज गएको र धेरैजनाले मन पराइदिनु भएको। ए पिरती नलाम माया, ए कसम नि हो नखाम माया मन पोल्छ, यो गीत पनि हो। र त्यसै गरी अहिले पछिल्लो समय सन कान्छीले दिए त चानस, दिए त चानस, ए ल्याङ फेङ ल्याङ फेङ हान्ने हो डानस, आयो दशैं आयो, आयो हो दशैं आयो, आयो हो तिहार आयो, रातो टिका सिरैमा जमरा माया नमार, यो पनि मन पराइदिनु भएको छ। र त्यसै गरी जन्मेकै गाउँ रोयो भन्ने एउटा गीत मैले गाएको थिएँ। यो गीतलाई चाहिँ अलिकति सम्झाउनुपर्छ। यो गीत गाइसकेँ, तर यो गीत गाएर मेरै परिवारमा पर्ला जस्तो चाहिँ मलाई थिएन, तर यो गीत मेरै परिवारमा पनि मिल्न गयो। मेरो मामालाई चाहिँ त्यो मिल्न गयो यो गीत। अब परदेशमा हुनुहुन्थ्यो मेरो मामा, र मामालाई चाहिँ अब मामा कोरोनाको सङ्क्रमित पनि, अनि त्यसपछि चाहिँ आउँदाखेरिमा घर आउनुभयो। उहाँबाट चाहिँ पछि रिपोर्ट चाहिँ नेगेटिभ आइसकेपछि घरमा आउनुभयो र अहिले घरमै पनि छुट्टै बस्न पर्ने। अनि त्यसले गर्दाखेरि मैले यो कोरोनाको गीत धेरैजनाले मन पराइदिनु पनि भएको थियो, जन्मेकै गाउँ रोयो भन्ने हाम्रो विमल दाईको शब्द सङ्गीत, विमल अधिकारी र मैले र देवी घरती भाउजूले गाएको गीत। नरो आमा बाबा नि नरुनु हो परदेशबाट आएको छ कि केही रोग लागेको, भो भो मलाई नछुनु नछुनु, ए कस्तो खालको समय हो यो, म फर्किँदा जन्मेको गाउँ रोयो, नरो आमा बाबा नि नरुनु, हो परदेशबाट आएको छ कि केही रोग लागेको, भो भो मलाई नछुनु नछुनु, ए पियारी भो भो मलाई नछुनु नछुनु। Thank you दाइ, thank you.
के मामालाई कोरोना सङ्क्रमण भएर अहिले यहाँ आउनु भएको छ, तपाईँले टिका लाउनु पाउनु भएन अहिले?
मेरो मामाको घर एउटा यहाँ पनि छ र ठुलो मामाको घर कावासोती। अनि मामालाई चाहिँ वहीँ काममा हुँदा अब लाग्यो, धेरै टाढा होइन, इन्डिया हो मामा हुनुभएको। र अनि मामालाई कोरोनाको सङ्क्रमित हुनुभएछ मामा। त्यसपछि सन्चो पनि भयो, अब नेगेटिभ आइसकेपछि अनि बल्ल घर आउनु भएको। आउँदा पनि अझै पनि होम आइसोलेसन भनौँ न, अलि छुट्टै बस्दाखेरिमा अनि मामालाई एकचोटि म हेर्न पनि गएँ, टाढैबाट हेर्नुपर्ने, अनि मामालाई चाहिँ नजिक हुन नपाउने गर्दाखेरिमा आफैले गाएको गीत कस्तो खालको समय हो यो, म फर्किँदा जन्मेकै गाउँ रोयो। अब जो पनि त पर पर भइदियोस् भने अब हामी आफन्तै त छुन जाँदैनौँ, नजिक जाँदैनौँ भन्दाखेरिमा आफ्नै घर परिवारमा पर्या। त्यसले गर्दा अझै यो गीत गाउन र बोल्न सुनाउन अझै छुट्टै लाग्छ।
दसैँमा विशेष गरी मामा घर जाने होइन, टिका लाउने दक्षिणा थाप्ने भन्ने हुन्छ नि त एउटा, तर यो बेलामा चाहिँ अहिले मामाको हातबाट टिका लाउनु पाइएन।
हो नि, हो नि, हो नि। छैन छैन छैन, त्यही भएर अलिकति आफैलाई पनि मिल्न गयो होइन। यस्तै अब धेरैजनाको परिवारमा परेको छ, त्यसैले गर्दाखेरिमा यो समय अब आफू बचाउँ अरूलाई बचाउँ भन्ने खालको छ। त्यही भएर पनि मामाले जे गर्नुभयो ठिक गर्नुभयो।
हो, पक्कै पनि तपाईँको घरमा पनि धेरै हुनसक्छ, कोही बाहिरबाट आउनुभएको छ, अहिले यो वर्ष नलगाउँ, अर्को वर्ष रमाइलो गरौँला होइन?
अर्को वर्ष रमाइलो गरौँला अनि घरमै बसेर हेर्न मिल्ने खालका गीतहरू दिइरहेका छौँ हाम्रो तर्फबाट र शुभकामना पनि दिइरहेका छौँ।
हो,
हुन्छ, यही हो, तपाईँलाई स्वागत छ। अब
अब घरमा फ्यामिलीमा को को हुनुहुन्छ हामी त्यो देखाउँछौँ होइन।
ओके ओके,
अब विशेष गरी अर्जुन कति वर्ष हुनुभयो अहिले?
धेरै छैन होइन, कति जस्तो लाग्छ?
किनकि तपाईँलाई लोकदोहोरीको कान्छा गायक होइन, अझ कान्छो मोडल पनि भन्छन्, त्यो भएपछि साह्रै कान्छो हो कि क्या भनेर बुझ्नु मन लाग्यो।
साह्रै साह्रै कान्छो, अब 23 वर्ष 24 वर्ष पुग्न लाग्यो होइन।
ओके,
अब यस्तो छ, अब कान्छो नै हो सबैभन्दा। मेरो अग्रजहरू हुनुहुन्छ, अग्रजका गीतहरू सुन्दै अनि मलाई आर्टिस्ट खबरमा पनि धेरै अग्रजहरूको मैले कार्यक्रमहरू हेरिरहेको हुन्थेँ। अनि आफ्नै ठाउँको दाई, तर तपाईँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो, म चाहिँ यहीँ हुन्थेँ। तर पनि आर्टिस्ट खबर हेर्दाखेरिमा चाहिँ सबैजनाले चाहिँ आएको देख्दाखेरिमा म पनि दाईसँग कुरा गर्न सक्ने चाहिँ पक्कै बन्ने छु भन्ने चाहिँ मनमा हुन्थ्यो। आज सफल पनि भएँ।
आज सफल भयो।
Thank you तपाईँलाई पनि।
जहाँसम्म लाग्छ भिडियो अन्तर्वार्ता पहिलो नै हो।
यसरी घरमा आएर चाहिँ पहिलो नै हो। हो
पक्कै पनि अब यसपछि निरन्तर तपाईँले देख्न पाउनुहुन्छ, किनकि तपाईँले खोजेको मान्छे हो नि त अब त होइन। सङ्घर्षको दिन लगभग लगभग केही खुड्कीलाई पार भइसकेको छ।
जे होस् केही खुड्किला अब मन पराइदिनु भएको छ। आफै सङ्गीत गर्ने पनि गर्छु र आफै गीतहरू बनाउने पनि गर्छु। त्यसले गर्दाखेरिमा यो भाइले चाहिँ अब केही गर्ला है अथवा
अर्जुन, पछिल्लो समय नि तपाईँको युट्युबमा राम्रो भ्युज गएको छ होइन, झन्डै झन्डै करोड पुग्ला कि जस्तो छ, 7 मिलियनभन्दा माथि छ।
हजुर हजुर छ छ छ
अनि करिब एक वर्ष भएछ यो घर बनाएको होइन। मैले धेरैले सोध्ने गर्छु कि यो कलाकारहरू पैसा कमाउँदैनन् भन्छन् नि, खास पैसा कमाउँदैनन् त यो के हो? यो गीत गाएर हो कि बाबाले बनाएको हो कि छोराले बनाएको यो?
यस्तो छ। अब घरको जेठो छोरा पनि हुँ, अनि त्यसपछि अब गीत सङ्गीतमा बाबालाई पनि आउने रहर र सँगसँगै छोरालाई पनि आउने रहर। अनि त्यसले गर्दाखेरिमा अब आधा आधी बाबाको हुन्छ, आधा आधी मेरो हुन्छ, त्यसरी त्यसरी नै गरेर बनेका घरहरू हुन् यी।
हस्, अब चाहिँ हामी फ्यामिलीले देखाउँछौँ। ओके, यो कोरोना भाइरसको बेला छ, बाहिर निस्किनु छैन र बाहिरकालाई बोलाउनु पाएको छैन होइन, घरमै छौँ। अघि भनिहाल्नुभयो अर्जुनले, मामा घर पनि जान पाइएन आज होइन, मामा कोरोना पोजिटिभ भएर नेगेटिभ भएर आउँदाखेरि पनि छुट्टै बस्नुपर्ने अवस्था छ होइन। अहिले सबैजनालाई त्यो अवस्था हो, सबैको घरमा त्यस्तै हो। त्यस कारण अहिले घरभित्र जति छौँ त्यतिले टिका लगाउँ, लगाइ पनि सक्नु भएको छ, यहाँ त सकिसकेको छ। हुन्छ, शुभकामना धेरै धेरै हाम्रो तर्फबाट पनि। र फेरि पनि यसै गरी अर्को बसाइमा अर्को गीत अलिक हिट भएपछि फेरि नयाँ गीतमा आउँला।
ओके, स्योर स्योर।
अन्तिममा नयाँ गीत कुन आउँदैछ केही भन्न मिल्छ अथवा गाउन मिल्छ भने गाइदिनुहोस्,
ओके, अब चाहिँ यो दशैं सकिने बित्तिकै चाहिँ अब आउने गीत भनेको सिमलैमा मैना भर्खर भर्खर बसेको मायाको अत्तोपत्तो छैन। यो गीत मैले धेरै इन्टरभ्यूहरूमा गाइरहेको छु। यो खास यसलाई पछाडि पारेको अथवा निस्किनलाई ढिलो भएको भनेको यो लकडाउनले नै हो, यसले गर्दाखेरि म अलिकति पछि भयो। यो एउटा टुक्का गाउँछु। भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो, भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो, कति माया गर्छौ सोद्धा भन्यो माया तौलो, एसी मलैमा मैना ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन, ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन। यो गीत फेरि हाम्रो घर चाहिँ पुरानो गीत हो फेरि है। हाम्रो घरमा त आउनुभन्दा अगाडि नै सबैजनालाई थाहा भएपछि कण्ठ भएपछि बल्ल चाहिँ बजारमा आउँछ। अझै एउटा गीत तयारी थियो हाम्रो, सम्भवतः मिलेसम्म कमला घिमिरे बहिनीसँग गाउने भनेर शब्द सङ्गीत तयारी बनाएर राखिसकेको गीत छ। अनि सानो मान्छेहरूले गाउन सक्छन् कि सक्दैनन् भनेर मैले ट्राई गर्नलाई मैले मेरो भाइलाई गाउन लगाएँ पहिला सुरुमा, छोप्छन् कि छोप्दैनन्, बच्चाहरूको आवाजले भेट्छ भेट्दैन भनेर। मेरो भाइ कता छ, उसले गाइदिन्छ त्यो गीत। अविरल कता छ? अनि कमला घिमिरे बहिनीसँग मिलेसम्म जसरी पनि गाउने भन्ने मलाई खास यो आएको काम अनि यो शब्द यो सङ्गीत गरिदिन पर्यो भन्ने भएर चाहिँ मैले गाएको गीत थियो। माछी जालैमा यत्तिकै कोही थिएनन् हाम्रा पालैमा, ओ यत्तिकै कोही थिएनन् हाम्रा पालैमा, सानी मान्छे बत्ती सैला छिन्के, बत्ती सैला छिन्के, ए कता कि हौ पूर्व या पश्चिम के, माछी जालैमा, माछी जालैमा यत्तिकै कोही थिएनन् हाम्रा पालैमा, यत्तिकै कोही थिएनन् हाम्रा पालैमा भनेर बनाएको गीत आउन चाहिँ बाँकी छ, यो पनि सुनाइहालेँ।
चाँडै आओस्।
मेरो बाबु किन रिचाइछ, नत्र गाउँथेँ। ल ठिक छ, केही भएन।
ठिक छ। यो साङ्गीतिक माहौल साँच्चै नै भाइ पनि गायक पनि लक्षण देखिसक्यो त्यहाँबाट। कति मिठो गाउनु भयो नि अघि।
यस्तो छ, अलिकति ठुलो भएपछि दाइ म हजुरसँगै गएर काठमाडौँ गएर गाउँछु गीत भन्छ र हुन्छ, उसको रहर मात्रै भए पनि त्यो रहर चाहिँ म पुरा पनि गर्छु एकचोटि चाहिँ।
पक्कै पनि। आज विशेष गरी टिकाको दिन अर्जुन सापकोटाको टिका कस्तो रह्यो भनेर हामी देखायौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
मेरो एकचोटि आर्टिस्ट खबरलाई म के अनुरोध गर्छु भने मेरो भान्जीले पनि बनकी चरी गाउँछिन् होला।
हो ल गाइदिनु
मेरो भान्जी,
ल ल बनकी चरी
बनकी चरी।
गाइदेऊ छोरा, बनकी चरी भन्देऊ न, नाच्छिन् कसरी जान्छन् हाम्रो छोरा।
भन न।
ल ल त ल ल बनकी चरी भन्देऊ न अर्जुन मामाको गीत। ल तिम्रो टिकटकमा कस्तो देखाइदिनु पर्छ रे फेरि।
मेरो भान्जी जसले चाहिँ मेरो पुरै गीत कण्ठ गरेको भान्जी चाहिँ उनी नै हुन्। सबै गीत एक्सप्रेसन सहित पिरती नला मायामा के गर्छ सबै थाहा छ, बनकी चरी कसरी गाउँछन्, कुहु कहाँ गर्छन् सबै थाहा छ। यति सानो भए पनि गीत सङ्गीतमा एकदम इन्ट्रेस्ट गरेको भान्जी हो।
सबैजना यो साङ्गीतिक माहौल मैले अघि पनि भने नि, सबैजनालाई गीत गाउनुहुन्छ, सबैलाई कण्ठ छ होइन। यो रमाइलो आज देखाउन पाइयो विशेष गरी।
यो त हाम्रो कस्तो भन्दाखेरिमा साँझको थकान मेट्ने काम भनिन्छ नि, पिरको भारी बिसाउने चौतारी भने यो हामी चाहिँ साङ्गीतिक माहौलमा हामीले चाहिँ दिनभरि काम गर्ने होइन, अनि त्यहाँबाट साँझ थकाइ लागिसकेपछि हामी यहाँ बसेर भजन कीर्तन गर्ने।
समय दिनुभयो।
यो हाम्रो चाहिँ एउटा जस्तो परम्परा जस्तै, यदि कहीँ अब दुःख परेको छ, त्यस्तो परिस्थिति भयो भनी नगर्ने कुरा अलग छ, अन्यथा हामी चाहिँ परिवार भएर भजन गाउने अनि गीतहरू, लोकगीतहरू, दोहोरीहरू गाउने र एकछिन रमाइलो गर्ने अनि फ्रेस हुने, अनि बल्ल हामी चाहिँ विश्राम गर्ने काम गर्छौँ साँझ पनि है। यो किन भन्दाखेरिमा जिन्दगी भनेको म के भन्छु भने 3 दिनको जिन्दगी, 2 दिन है, बाल यौवन र वृद्ध, यो 3 दिनको जिन्दगीलाई चाहिँ एकदम खुसीसितै बिताउँ होइन, कसैलाई चाहिँ नराम्रो गर्न हामीले नपरोस् होइन, सबैको भलो होस्, सबैको भलो गर्न सकियोस्।
त्यो पनि भन्न चाहन्छु। र हाम्रो यति खुसी परिवार छ। अब आउने घरको सदस्य पनि यस्तै माहौलमा हुर्किने खालको, जो रम्न सक्ने खालको आओस्, हाम्रो चाहिँ कामना चाहिँ इच्छा चाहिँ त्यो छ है।
अब अन्तिममा नि अर्जुन, जस्तो नयाँ मान्छे आउँदाखेरि यसैमा घुलमिल होस्, बाबाको पहिला इच्छा के छ त?
ओके,
साङ्गीतिक क्षेत्रकै मान्छे लिएर आउने बुहारी बनाएर
साङ्गीतिक क्षेत्रको मान्छे भन्ने मात्रै होइन, अब मान्छे अब साङ्गीतिक क्षेत्रकै मान्छे खोज्नुपर्छ भन्ने कुरा पनि होइन। अब यसप्रति साङ्गीतिक क्षेत्रमा जस्तो सङ्गीतप्रति लगाव भएका अन्य इच्छुक शुभ चिन्तकहरू पनि त हुन्छन् नि। हामीलाई त्यो कस्तो भन्दा बिहान उठेर घरको काम गरोस्, दिनभरि खेतीपाती गरोस्, साँझ आएर एक चरण नाचोस् अथवा गाओस् र आफ्नो त्यो दिनभरिको थकान मेटोस्।
सङ्गीतलाई मन पराउनु हुनु पर्यो। अर्जुन, अब आज सबैको अगाडि भनिदिनुहोस् त, तपाईँले बनाएर राख्नु भएको छ छैन?
स्वभावतः। My God, बनाएर त राखेको छैन हजुर।
पक्का हो?
यस्तो भयो कि यो कस्तो खालको गर्नुभयो भने त कतै बिठाइ गरेर अथवा होमवर्क नगरिकन आएर प्रिन्सिपलको अगाडि आएर होमवर्क गरिस् कि नै भनेर सोधे जस्तो कुरो भयो। अब खोज्दै हो, रोज्दै हो, के हुन्छ। अब बाबा मम्मीलाई चाहिँ मेरो घरको चाहिँ परिवारको चाहिँ उसले इज्जत राखिदियोस् र उसलाई इज्जत गर्ने काम चाहिँ म गर्छु भन्ने खालको चाहिँ म खोज्दैछु।
पक्कै पनि धेरै अझै उमेर बाँकी नै छ होइन?
बाँकी छ, बच्चा हो होइन, अलिकति ठुलो भएपछि त आइहाल्छ, तपाईँलाई बोलाउँला।
ओके ओके, त्यो पनि फेरि देखाउँला दर्शकलाई।
हाम्रो परिवारको अब हामीभन्दा माथितिर अब बुवा आमाको छत्र छाया मुनि लगभग हामी परिवार 60-70 जना जति हामी छौँ। मेरो बुवा आमाभन्दा मुनिको हामी छोरा नाति अब छोरी जवाइँ आमाहरूको होइन, अब हाम्रा यी सबै गर्दाखेरि 60 देखि 70 जनाको हाराहारीमा छौँ। तर अब हामीहरू अब बाउ भन्न पऱ्यो, हामी बाउहरूको दाजा मुनि अब छोराहरूको छोरामा अब यसलाई हामीले दाजुभाइ मध्ये माइलो भन्नुपर्छ। जेठो विदेशतिर छ, माइलो यो छ। अब हामीले पनि अब कर्मसही जाऊँ भन्ने हाम्रो चाहना हो होइन। पहिला जेठाको विवाह भइसकेपछि फेरि माइलाको जाऊँ होइन। चाहना त अहिले गर्न पाइदिए हामी पनि यसो फेताकुतेर जान पाए हुन्थ्यो। सधैँ छोरी मात्रै दिइरहिएको छ, अब छोराको बिहा गर्न पाउँदाखेरि अलि सिना चौडा गरेर जाऊँ भन्ने हुन्छ। तर पनि पालो नमिचौँ भन्ने हाम्रो ऊ हो। अब त लगभग अब अर्को सालतिर जेठो छोरो आइसकेपछि उसको विवाहको ऊ भइसकेपछि त्यहाँ हुनसक्छ सम्भवतः दुवैजनाको एकैचोटि भयो भने पनि अब अझ राम्रै होला होइन। नभए पनि अब हामीले पनि भन्ने पालो नमिचौँ भन्ने हो। घर परिवारलाई अब सम्झेर यत्रो परिवारहरूलाई कमसेकम अरू केही गर्न नसके पनि चिन्नेसम्म बुहारीहरू हामीलाई चाहियो।
चाहियो
हिँड्दाखेरि यो त को को भनेर एकपट्टि फर्केर हिँड्ने नपरुन् होइन। जहाँ हेर्दाखेरि पनि होइन त्यति भए पुग्छ के।
सबैले। ओके ओके, हस् हस्, समय दिनुभयो सबैजनालाई thank you so much. र अन्तिममा अरू आफ्नो फ्यानहरूको लागि, यतिखेर आर्टिस्ट खबरका दर्शकहरूको लागि के भन्नुहुन्छ आज दसैँको दिन?
र सबैजना आर्टिस्ट खबर हेरेर बस्नुहुने सबैजनालाई फेरि पनि नमस्कार। मेरो घरको रमाइलो यस्तै हो। आज दशैं भएर मात्रै होइन कि हामी भेट हुँदा जमघट हुँदाखेरि हाम्रो रमाइलो यस्तै नै हो, अझै थप रमाइलो हुन्छ। अहिले त कोरोनाले गर्दा त्यस्तो भयो। र जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मलाई सहयोग गर्नुहुने, माया गर्नुहुने परदेशतिर दाई हुनुहुन्छ कृष्ण सापकोटा, दाईलाई सम्मान, र त्यसै गरी माया गर्ने मेरो शम्भु देवकोटा दाई हुनुहुन्छ, दाईलाई पनि सम्मान छ। र त्यसै गरी मलाई मन पराएर हेरिरहनु हुने अथवा को रहेछ त भनेर जिज्ञासा लाग्दै अहिले हेरिरहनु हुने अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। समय जस्तो चल्दैछ त्यस्तै चल्नु पर्दो रहेछ। मेरो घर यस्तै छ, म यस्तैमा बस्ने गर्छु। अनि यस्तै खानेकुराहरू चाहिँ देखाइएन, अघि सरले खानुभएको छ, खुसुको भनिदिनु होला। जे छ त्यसैमा रमाउने मेरो बानी र मेरो परिवार सबैजना यस्तै हुनुहुन्छ, हँसिलो खुसिलो हुनुहुन्छ। परिवारको यस्तै हो, तपाईँहरूको परिवार अनि अग्रजका परिवारहरू अनि हेर्दाखेरिमा मेरो परिवारहरू पनि सदैव खुसी रहिरहन्, यस्तै देख्न पाइयोस् भन्ने चाहन्थेँ। आज अब आर्टिस्ट खबरमा पनि आउन चाहिरहन्थेँ, आज आउन पाइयो। गोपी दाईलाई thank you so much र सँगसँगै नवीन भाइलाई पनि thank you so much भन्दै अन्तिममा हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला। अब नयाँ गीतहरू आउँदैछन्, त्यो पनि हेरिदिनु होला भन्दै यति भन्न चाहन्छु।
ल अन्तिममा एउटा गीत गाउँछौँ, Arjun अगाडि नाच्नुहुन्छ अनि बिदा हुन्छ हामी है त।
Thank you so much. Okay
ल ल ल, कुन गीत गाउनु लगाउने फ्यामिलीलाई?
okay भइहाल्छ है।
अलिक पछि जाउँला, अलिक
के गाउनुहुन्छ?
नाच्ने खालको गीत गाउनु पर्ने होला।
पछाडि पछाडि जाउँ अझै यहाँ
हुन्छ, जुन गाए पनि हुन्छ। ड्याड, ल ड्याडले सुरु गर्नुहुन्छ नाच्ने खालको गीत। भाइ पनि नाच्छ, एकछिन नाचौँ न,
दाइसित नाच्न अब त।
कुन गीत गाउने होला?
अब नाच्ने खालको गीतभन्दा पनि विशेष त हामीले यति
नत्र यही ऊ आयो दशैं आयो गाइदिउँ न त, दसैँको बेला पनि छ।
दसैँको बेला पनि छ, हुन्छ। तपाईँ सुरु गर्दै नि भएन र।
सान कान्छीले दिए त चनस, दिए त चनस, ए ल्याङ फेङ फेङ हान्ने हो डानस, आयो दशैं आयो, आयो हो दशैं आयो, आयो हो तिहार आयो। रातो टिका सिराइमा जमरा माया नमार, रातो टिका सिराइमा जमरा माया नमार, रातो टिका सिराइमा जमरा माया नमार।
अनुहार पनि के फुल लाउने हो?
ल सबैजनाले लगाइदिनुहोस् त, अनि सबलाई पालो पालो म ढोकिदिन्छु।
दुर्गा भवानी माताले रक्षा गरून्, नौदुर्गा माताले रक्षा गरून्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते।
यहाँ अवेश लागेका
दुर्गा भवानी माताले रक्षा गरून्।
पाइरा
मनले चिताएको पुरा होस्।
पालो आयो।
नाम इज्जत दाम सब कमाएर, नाम कमाएर सबैले
ठिक हो।
म त्यहाँ दाइको भैया
हामी फलानाको बाउ फलानाको आमा भनेर चिनाउने, आफू पनि चिनाउने, सब पहिले मान मर्यादा राखेर सबैको चहेतो भएर हिँडेको देख्न पाइयोस्। दुर्गा भवानी माताले
अर्जुन दाइ ल,
सबैलाई पालै पालो।
अर्जुन दाइ यता हेर्नु न। ओ दाइ भयो यता हेर्नु।
ल रोका है रोका।
इज्जतसित पनि घुम्न पाइयोस्।
ए सानो भयो क्या?
लाएर
टोपी लाए तैँले पनि।
अर्जुन दाइ
मैले कहाँ राखेँ?
भान्जीलाई लानु पठायो हुँदैन कोहीले सानो मान्छेलाई।
यहीँ लगाइदिइहाल्छ।
डिफ्रेन्ट एङ्गलबाट
निधारमा ठाउँ खाली छ।
छ मैले जम्मै के मनले भन्दै लगाइदिएको रहेछ यहाँ भोलि। उताको कान अलिक सानो धेरै भयो।
अब कोही बाँकी?
सबैको मान्यजन भएर हाँसी खुसी सबैको प्यारो बनाइदिनु।
ढोकाको लागि चाहिँ राम्रो आउन के आउन के सियो।
बोले रायमा
सबैभन्दा अझै ज्ञानी भएर सम्पत्तिले युक्त बनाएर बाबाआमालाई सुखसित पार्ने, पुरा आयुको भएर जन्म लिएको, बाबाले भनेको बुवाले भनेको जति भनेको त्यति पुग्दै जाऊ, स्वास्थ्य भयो। कहिल्यै नराम्रो कसैसित नभएर।
मुख मात्र खिचिदिउँ, अलि उता जानु।
आशीर्वाद दिनु है।
खिचेको खिच्छ कति खिच्छ।
खै।
नमस्कार नमस्कार। ल ह्याप्पी दशैं है जैसा।